भनेको छ भने यदि कुनै उद्योगले म डेडिकेटेड वा डेडिकेटेड सरह ट्रङ्क लाइनबाट डेडिकेटेड सरह सुविधा लिन चाहन्छु भने निवेदन दिएको छ, नियमानुसार बोर्डबाट पास भएर अग्रिमेन्ट गरेर बसेको छ र 20 घन्टा बत्ती, 20 घन्टाभन्दा बढी बत्ती प्राप्त भएको छ भने त्यसले त्यो चाहिँ लिँदाखेरि केही प्रब्लम छैन, त्यो लिनुपर्छ। त्यसमा हामीले विरोध पनि गरेका छैनौँ। हुन त अहिलेको अवस्था 2075 साल ज्येष्ठ 1 गतेदेखि लोड सेडिङ मुक्त घोषणा गरिसके पश्चात त्यो रेट पनि खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अनि हामी एनइएमा जाँदाखेरि एनइएले बारम्बार के भन्छ भने यो आयोग नहुन्जेलसम्मको लागि नियमन आयोग नभएकोले हामीले यसलाई सच्याउन सकेका छैनौँ। वास्तवमा यसमा नियमन आयोगको कामै छैन। हामीले नियमन आयोगले पहिला पनि भनेको छ कि उसले जुन अनुमोदन गरेको छ नेपाल विद्युत प्राधिकरणको 73/3/12 को जुन सञ्चालक समिति बैठकले गरेको निर्णयलाई जुन अनुमोदन गरेको छ त्यसमा प्रष्ट साथ लेखिएको छ कि 20 घन्टाभन्दा बढी बत्ती दिने र निवेदन आइसकेको अवस्थामा सञ्चालक समितिले निर्णय गर्छ, त्यसबाट अग्रिमेन्ट गरेर 20 घन्टा बत्ती दियो भने हामी यो रेट चार्ज गर्छौँ भनेको छ। त्यो हामीले न निवेदन दिएका छौँ, न अग्रिमेन्ट भएको छ, न बत्ती प्राप्त भएको छ। अब यसलाई आयोगको बहाना देखाएर आयोगले तय गर्ने हो, यसमा आयोगले तय गर्ने के पनि छैन। म अब संयोगवश म विद्युत महसुल निर्धारण आयोगमा पनि 3 वर्षसम्म मेम्बर थिएँ पहिला। त्यति बेला पनि त्यहाँ के निर्णय भएको छ भने मिनिमम 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा बत्ती प्राप्त गर्नुपर्छ। 6 घन्टा लोड सेडिङ पनि हुनु पर्यो र 20 घन्टा बत्ती प्राप्त पनि हुनु पर्यो, अनि मात्र त्यो नियम चाहिँ लागू हुन सक्छ। त्यसमा पनि निवेदन त छँदैछ, उद्योगीले अग्री गर्नु पर्यो कि म यो उद्योगले यो बत्ती बढाएको महसुल तिरेर बत्ती लिन तयार छु, त्यो अग्री त हुनै पर्यो। अग्री भइसके पश्चात पनि सामान डेलिभरी हुन जरुरी छ, नहुन्जेलसम्म रेट लाउन पाइँदैन। अहिले विभिन्न मिडियामा विभिन्न किसिमका यी उद्योगीहरूको कारण लोड सेडिङ भयो, विभिन्न किसिमका चर्चा परिचर्चा भइराखेको छ। तर वास्तविकता के छ भने विद्युत महसुल निर्धारण यो नेपाल विद्युत प्राधिकरणले हामीलाई कुनै जानकारी नदिकन न कुनै लोड सेडिङको जुन तालिका अनुसार हामीले उद्योग बन्द गरेका छौँ, लोड सेडिङ हाम्रो उद्योगहरूमा भएको छ र त्यसको बावजुद पनि यदि यो रेट चार्ज गर्छन् भने त्यो त अन्यायपूर्ण छ। त्यस्तो रेट लागू हुनु हुँदैन भन्नु हाम्रो माग छ। र यो जुन किसिमको कुनै उद्योगलाई 10 करोड, कुनै उद्योगलाई 20 करोड, कसैलाई 50 करोड, कसैलाई के दिनका दिन चिठी आइराखेको छ। औद्योगिक व्यवसायीहरू त्रासमा बाँच्न अब कहिले के होला थाहा छैन, कति बेला उद्योगको लाइन काटिन्छ थाहा छैन। एकातिर नेपाल सरकारले औद्योगिक उत्पादन कसरी बढाउने भन्नेतिर सोचिराखेको छ, अर्कोतिर उद्योगलाई बन्द गराउनेतिर एउटा किसिमको अब यस्ता भयो भने सारा उद्योगहरू बन्द हुन्छ, त्यसमा कुनै दुई मत छैन। किनभने उद्योगहरू हामी यो अवस्थामा उद्योग चलाउनै सक्दैनौँ, यो किनभने यो पैसा तिरेर कुनै पनि उद्योग फिजिबल हुन सक्दैन। हाम्रो पत्रकार मित्रहरूलाई के आग्रह छ भने हाम्रो यो मेसेज तपाईँहरूले अलिकति प्राथमिकताका साथ क्यारी गरिदिनुहोस्। यो उद्योग सञ्चालन गर्नको लागि, नेपालमा औद्योगिक उत्पादन बढाउनको लागि, औद्योगिक वातावरण बनाउनको लागि यस्ता किसिमका गैर कानुनी किसिमको दरहरू ल्याउँदाखेरि उद्योगहरूलाई त्रास भइरहन्छ। कहिलेसम्म त्यो के भन्छ, कति बेला कुन बम फुट्ला भन्ने थाहा छैन हामी औद्योगिक व्यवसायीहरूको लागि। त्यस्तो अवस्थामा नयाँ नयाँ उद्योग कसरी आउला, कसरी औद्योगिक उत्पादन बढ्ला, जे नियममा लेखिएको छ, नियम कानुनमा लेखिएको कुराहरू हामी मान्न तयार छौँ, नियममा कानुन अनुसारको दर हामी तिर्न तयार छौँ, तर कानुनमा नै नलेखिएको म तपाईँहरूलाई प्रमाण दिन सक्छु। अहिले प्रेस नोट तपाईँहरूलाई बाँडिएको छ, अझ प्रमाण थप प्रमाण चाहिन्छ भने हामीसँग छ, हामी उपलब्ध गराउन सक्छौँ। त्यस्तो कुनै पनि किसिमको दर जो कि कानुनमा लेखिएको छैन त्यो लागू हुनु हुँदैन। यो भयो भने हाम्रा उद्योगहरूलाई समस्या पर्छ। हाम्रो भनाइ यति मात्रै हो।